वर्षको सन्दर्भमा र यो कोरोना भाइरसबाट हामी प्रताडित भइरहेको सन्दर्भमा नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले शुभकामनाका साथसाथै केही कुराहरू म राख्न गइरहेको छु। आदरणीय नगरवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरू, यहाँहरूलाई थाहा नै छ, विश्वव्यापी रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 महामारीको कारण लामो समयदेखि विश्वका विभिन्न मुलुकहरूमा धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। विश्वका धेरै मुलुकहरूले यसको फैलावटलाई रोकथाम तथा नियन्त्रण गर्न सकियोस् भनी लकडाउन गर्दै आइरहेको परिप्रेक्ष्यमा यस किसिमको प्रकोपलाई नियन्त्रणमा लिन विश्वका शक्तिशाली र विकसित राष्ट्रहरूले पनि सकिरहेका छैनन्। यस्तो विषम परिस्थितिलाई विगत 2 हप्ता अगाडिदेखि हाम्रो मुलुकमा पनि यसको केही प्रकोप देखिन थालेको र यसको रोकथामका लागि मुलुकभर लकडाउनको अवस्था रहेको नगरवासी दिदीबहिनी दाजुभाइहरू सबैमा अवगत नै छ। यसै सन्दर्भमा हामीले हाम्रो नगरपालिकामा यस्तो संक्रमणको प्रकोप भित्रिन नदिन पूर्ण सावधानी अपनाउँदै आएका छौं। साथै कथम कदाचित यसको प्रकोप देखिहालेमा संक्रमण फैलिन नदिन यथेष्ट प्रयत्नहरू भइरहेको यहाँहरूलाई जानकारी नै छ। आदरणीय नगरवासीहरू, यहाँहरूलाई थाहा नै छ, नगरपालिकाले आफ्नो नगरभित्र विदेशबाट हालै आउनुभएका महानुभावहरूको लगत राखी स्थानीय वडा प्रतिनिधिहरूको निगरानीमा घरमा नै केही समयका लागि क्वारेन्टाइनमा बस्ने र उनीहरूको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छ। म यहाँहरूलाई हालसम्म विदेशबाट यस नगरपालिकाका विभिन्न वडाहरूमा भर्खरै आउनुहुने कोही पनि महानुभावहरूमा कोरोनाको संक्रमण नदेखिएको कुरा जानकारी गराउन चाहन्छु। यति हुँदाहुँदै पनि संक्रमण फैलिन नपाओस् भनी जनस्तरबाट अपनाउनु पर्ने सावधानी अझै सशक्त रूपमा अपनाउनको लागि सम्पूर्ण नगरवासीमा हार्दिक अपील गर्दछु। आदरणीय नगरवासीहरू, हामीले हाम्रो नगरपालिकामा दैनिक ज्यालादारी गरेर जीवन गुजारा गर्नुपर्ने व्यक्ति तथा त्यस्ता परिवारले भोकै बस्न नपरोस् भनी स्थानीय वडा प्रतिनिधिहरू, दलका प्रतिनिधि, संघ संस्था र बुद्धिजीवीहरूको समेत संलग्नतामा छनौट गरिएका नगरपालिकाका सबै वडाहरूमा दोस्रो चरणको राहत वितरण कार्यक्रम सुरु गर्न गइरहेका छौं। यो अवधिमा राहतबाट कोही छुटेर अप्ठ्यारोमा पर्नु भएको छ भने सोझै वडा अध्यक्षज्यूहरूलाई सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु र त्यस्ता समस्या तदनुरूप समाधान गर्न समेत कटिबद्ध भएको कुरा अनुरोध गर्न चाहन्छु। हामी आज विषम परिस्थितिको सामना गरिरहेका छौं। यस विषम परिस्थितिमा धैर्य, संयमता तथा सावधानी अपनाई जो जहाँ स्वदेश तथा विदेशमा रहनुभएको छ सोही स्थानमा सुरक्षित साथ रहनुहुनको लागि हार्दिक अपील गर्दछु। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आउँदै गरेको नववर्ष 2077 ले स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नगरवासी आमा बुबा दिदीबहिनी दाजुभाइ तथा सबै राष्ट्र सेवक कर्मचारीहरूमा यस विषम परिस्थितिमा धैर्य, संयमता तथा सावधानीका साथ विश्वव्यापी महामारीसँग जुझ्ने सामर्थ्य प्राप्त होस् र यो महामारीका रूपमा रहेको कोरोना भाइरससँगको युद्धमा हामीले विजय प्राप्त गर्न सकौं भनी शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 2077 सालको थालनीबाट नै यो महामारीको प्रकोप कम हुँदै गई सम्पूर्ण मानव जातिको समृद्धि कायम गर्ने बाटोतर्फ नयाँ आयामहरूको थालनी गर्न सकियोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।